यो मुलुक चाहिँ जसले राजतन्त्रको राज संस्थाको विरोध गर्छ ऊ अराष्ट्रवादी हो, ऊ देशद्रोही हो। यहाँ अहिले ऊ देशद्रोहीहरू यहाँ बसिराखेका छन्, घुमिराखेका छन्। अहिले 3 करोड नेपालीमा 1 करोड देशद्रोही भइसके। कतिलाई छिचल्नु, कतिलाई देख्नु, सबै विदेशीका जासुस छन्।
अनि एक करोड एक नि
तपाईँलाई राजाको खेत खन्नु भनेर पैसा बाँडे जस्तो छ। त्यो विरोध गर्नको लागि पैसा खाएर तपाईँ यहाँ आउनु भएको छ।
हामी हेर्नुहोस्, कसैको पैसा खाएको छैन।
किन भन्दाखेरि यसरी कसैले खेत खन्दैन। तपाईँले एकचोटि कुरा गर्नु।
हामी त्यसरी खेदो खने, हामी सत्य कुरा त भन्नु पऱ्यो नि त।
तपाईँ जबसम्म यहाँ सुन्नु न, तपाईँ जबसम्म यहाँ हुनुहुन्छ त्यही राजा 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 त्यही बक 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 गरिराख्नु भएको छ।
भोलि देशको नेतृत्व गर्न आउँदैछ भने
मैले त राजाको उत्तर त दिइसकेँ त। अनि राजाको उत्तर दिएपछि त चुप लागेर अर्को कुरा पो गर्नुपर्छ। त्यो एउटै प्रश्नमा चाहिँ सबै पुरा समय खाने हो। त्यस कारण यहाँ चाहिँ धेरै थरी थरीको छन्।
तपाईँले उहाँ आउनुभयो, गृहमन्त्री आउनुभयो, संस्कृति पार्टीको चाहिँ नेताहरू आउनुभयो।
लायो भने यहाँ किन बसेका छन् त मान्छे? यहाँ किन बसेका छन् मान्छे? यिनलाई हटाउने खै त, खटाउने हो त खै त? यस्तो नालायक सरकारको पनि तपाईँ पक्षपात गर्नुहुन्छ?
होइन, हामी कसैको पक्षपात गरेको छैनौँ है।
तपाईँले गरिराख्नु भएको छ। यो यिनीहरू सबैको समस्या, यिनीहरूको सबैको समस्या कसले समाधान गर्ने हो भन्नुहोस् त?
हामी कसैको पक्षपात गर्छौँ? हामी त सत्य तथ्य भन्ने मान्छे, हामी कोहीको कोही पूर्वाग्रही भएर रसिकता भएर ए
त्यसै कराएर तपाईँको पैसा खाएपछि तपाईँले कराइराख्नुहुन्छ। पैसा खाएर कराए जस्तो नगर्नुहोस्, भयो, चुप लाग्नुहोस् भयो।
मैले त्यसरी पैसा खा। ल अब एउटा अन्तिममा एउटा प्रश्न भन्नु नि त, ठ्याक्कै चाहिँ अब राष्ट्र संस्था चाहिँ कहिले पुनर्स्थापना होला? 1 2 3 यो कहिले
नेपालमा सुन्नुहोस् त, नेपालमा 10वटा कुरा अनिवार्य छ। राम राज्य व्यवस्थामा पहिले यो सनातन हिन्दू राष्ट्र 1, अनि हिन्दू सम्राट 2, रामराज्य व्यवस्था 3, अनि चाहिँ शान्ति क्षेत्र 4, ग्रेटर नेपाल 5, अनि आत्मनिर्भरको कुरा उत्पादन आत्मनिर्भर 6, वैदेशिक रोजगार बन्द गर्ने, सबै नेपालीले स्वदेशमै काम गराउने, खुला सिमाना बन्द गर्ने, विदेशी सामान बन्द गर्ने। अहिले इन्डियाले चिनी बन्द गर्यो,
अनि कहिले पुनर्स्थापना हुन्छ भने मैले ठ्याक्कै तपाईँलाई चाहिँ ठ्याक्कै चाहिँ पोइन्टको कुरा गरेँ कि मैले कहिले पुनर्स्थापना होला?
अहिले चिनी पुनः म नैजाइ गरेर भोलि बिहान पुनर्स्थापना गर्छु भयो।
हस्, धन्यवाद।
हिजो राणा शासन पनि हामी, यता सुन्नुहोस्, हिजो राणा शासन पनि हामी नेपालीहरू निरीह थियौँ, पञ्चायत गाउँमा पनि हामी निरीह थियौँ।
त्यो फरक छ्याप भन्ने हुँदैन,
अहिले चाहिँ त्यो जुन चाहिँ 47देखि 82सम्मको 35 वर्ष चाहिँ त्यो दलहरूको चाहिँ शासनमा पनि हामी जनता निरीह थियौँ। अहिले पनि चाहिँ निरीह छौँ। उनीहरूको दमन छ, निरङ्कुश छ, फाँसीवादी सरकार छ।
निरे छैन अहिले। अहिले जनताहरू धेरै
अहिले मलाई यति बोल्दाखेरि त नबोल खबरदार, तँलाई कारबाही होला, तपाईँले किन भन्नुहुन्छ? हामी निरीह छौँ, निरीह छौँ।
भनेछ। तपाईँ आफ्नो कुरा छैन
अहिले हामी दलका दास छौँ। दलको चाकरी गरे बाँच्न पाइने, चाकरी नगरे चाहिँ तुरुन्तै चाहिँ थुनुवा हुनुपर्ने, कारबाही हुनुपर्ने अहिले अवस्था छ। यो निरङ्कुश, यो फाँसीवादी सरकार हो। हामी स्वतन्त्र छैनौँ, हामी सार्वभौम नागरिक छैनौँ।
होइन, तपाईँ स्वतन्त्र रूपले आफ्नो कुरा राख्नु। अब धुलो फु गरेर उड्ने उड्यो, अब सक्यो।
त्यस्तो होइन, त्यस्तो होइन। तपाईँलाई राजा एकताको प्रतीक, राजा नेपालको अभिभावक, अभिभावकले शासन गर्दैन, अभिभावकले विकुल फुक्दै हिँड्ने, सेना परिचालन गर्ने होइन। राजा नाम मात्रका छन्। राजा चाहिँ जापानका जस्ता राजाको रूपमा, एकताको प्रतीक रूपमा, नेपालको अभिभावकको रूपमा बस्ने हो। शासन पद्धति सरकार जनताले चलाउने हो। हामी जनता र राजामा छुट्टै छ। यहाँ जसले राजा आऊ देश बचाऊ अथवा राजाले यो मुलुक चलाऊ भनेर भनिन्छ, त्यो नबुझेको कुरा हो। राजा भएको अहिले 43 देशमा राज संस्था छ, तर चाहिँ राजा भएको जापान भयो, थाइल्यान्ड भयो, अब चाहिँ स्वयं चाहिँ ब्रिटेन भयो, अनि चाहिँ क्यानाडा भयो, अस्ट्रेलिया भयो, नर्वे भयो, दुनियाँभरका देशहरू सम्पन्न छन्। अहिले नेपालमा पनि चाहिँ राजाको किन खेदो खनिन्छ? जब पृथ्वीनारायण शाहले एकीकरण गरेको देश, अनि चाहिँ उनीहरूले हामीलाई नेपाली बनाए, नेपालीको पहिचान हामीसँग छ र नेपाली राजाको बनाएको देशमा बस्ने, राजाले दिएको परिचय पत्र चाहिँ नेपाली नागरिकता बोकेर हिँड्ने राजाले बनाएको देश हो।
होइन, यो राजाले बनाएको देश होइन यो जनताले, जनताको रगत, हरेक परिवर्तनमा जनताले रगत बोकेर बगाएर बनाएको देश हो यो।
त्यति बेला तपाईँका आजभन्दा सुन्नुहोस्, 1801देखि 1825सम्म राजा पृथ्वीनारायण शाहले एकीकरणको अभियानमा निस्के।
ठ्याट्ट
त्यति बेला न राजा पृथ्वीनारायण शाहसँग न पैसा थियो, न हतियार थियो, न सेना थियो, केही पनि थिएन। साना दुःखले आर्जेको देश होइन भनेर त्यसै भनेको छैन पृथ्वीनारायण शाहले। अनि त्यस्तो किसिमका तपाईँको त पुर्खा कहाँ थिए, कहाँ थिए?
होइन, हामी राजालाई, हामी पृथ्वीनारायण शाहलाई, जस्तै राजा पृथ्वीनारायण शाहलाई होइन, महेन्द्र राजालाई विधान हामी सम्मान गर्छौँ क्या, हामी उहाँलाई सम्मान गर्छौँ, उहाँले गर्नुभयो। तर अब पनि फेरि राजै आउनुपर्छ, राजाले नै देश परिवर्तन गर्छ।
राजा हाम्रो परम्परागत शक्ति हो। त्यो देश निर्माणमा राजाको शक्ति पनि प्रयोग गर्दा हामी नेपालीलाई के घाटा छ? अनि चाहिँ राजाको खेदो खन्ने काम चाहिँ त्यो अज्ञानता हो, त्यो मूर्खता हो। राजाले कसैको केही बिगारेका छैनन्। मैले अरू ठाउँमा हो भने कि राजालाई मर्नु पर्थ्यो कि राजा भाग्नु पर्थ्यो। राजाले चाहिँ मर्ने काम पनि भएन, राजा देशबाट छोडेर भाग्ने काम पनि भएन। राजा आफ्नो ठाउँमा यथावत छन्। अनि तपाईँहरूलाई के टाउको दुखाइ छ? राजाभन्दा 10 गुणा खराब यी दलहरू छन्।
ए पहिला सुरु सुन्नुहोस् है, यो देशमा अहिले राजा छ र, किनभने यो वर्तमान संविधान विधि कानुनले राजा चिन्दैन नै, फेरि सबै नागरिक हो, नागरिक चिन्छ।
दलहरूले चाहिँ अहिले शोषण दमन गरिराखेका छन्। किन? यता सुन्नुहोस्, यो यता सुन्नुहोस्, यो चाहिँ यता सुन्नुहोस्, 2 वर्ष लगाएर दुईटा संविधान सभाले गरेको संविधान जुन छ त्यो चाहिँ त्यो प्रतिगामी संविधान छ।
यो अहिलेको संविधान भनेको इन्डियन मूलका केन्याली नागरिक एस घाईले लेखेको संविधान हो, नेपालीले बनाएको संविधान होइन यो।
अहिले 2072को
तपाईँलाई यसको पुष्टि चाहिँ अहिले केशरबहादुर विष्ट 4 पटकसम्म मन्त्री भएका केशरबहादुर विष्टले भन्दैछन् यो विदेशीले बनाएको संविधान मैले स्वीकार गर्दिनँ, स्वीकार छैन भन्छन्। अनि चाहिँ वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेले भन्छन् यो संविधान खराब छ, यो संविधान जबसम्म चाहिँ खारेज हुँदैन तबसम्म देशले निकास पाउँदैन भन्छन्। हामी पनि के भन्छौँ भन्दा जुन दिन संशोधन होइन, यो बहुदलीय संसदीय व्यवस्थै नेपालबाट असफल भएको छ।
संविधान त संशोधन गर्न सकिन्छ नि।
यो बहुदलीय संसदीय व्यवस्था जबसम्म नेपालबाट चाहिँ खारेज हुँदैन तबसम्म नेपालमा शान्ति, समृद्धि र स्थायित्व हुँदै हुँदैन।
अनि भर्खर 72 सालमा संविधान भएर बल्ल यहाँसम्म आएको छ। संविधान जारी भएपछि भूकम्प होइन, त्यसपछि कोरोना होइन, नाकाबन्दी धेरै सामना गर्नु परेको छ। अनि केही समय त कुर्नुहोस् न तपाईँहरू।
तपाईँले कुर्ने कुरा होइन क्या, तपाईँले राजनीति बुझ्नु भएन। यो चाहिँ राजकीय प्रणाली जुन प्रणाली छ बुझाइदिनु के भन्दा अहिले संसारमा सुन्नुहोस् त, यता सुन्नुहोस्, अहिले संसारमा राष्ट्रपतीय प्रणाली अमेरिका अग्रणी छ, संसदीय प्रणाली ब्रिटेन छ अग्रणी।
अनि मैले नबुझेँ होला, तपाईँ अलिक बुझाइदिनु त, किनभने हामी इतिहास पढेको हो, तपाईँले भोगेको हो। हेर्नुहोस्,
संसदीय ब्रिटेनले के गर्यो भन्दा आफ्नो चाहिँ शासनकालमा साम्राज्यमा 68 देशमा शासन गरेछ। 68 देशमा सबै ठाउँमा चाहिँ आफ्नो देशमा जस्तै चाहिँ बहुदलीय संसदीय व्यवस्था लागू गर्यो। अनि चाहिँ इन्डिया पनि उसको उपनिवेश थियो, त्यहाँ पनि चाहिँ उसले बहुदलीय संसदीय व्यवस्था लगायो। हाम्रा यहाँका नेपाली नेताहरूले पनि त्यहाँको चाहिँ त्यो बहुदलीय संसदीय व्यवस्था कपी गरेर ल्याए। यो बहुदलीय संसदीय व्यवस्था अति नै कचिङ्गोयुक्त छ, भ्रष्ट छ, अति खर्चिलो छ। यो बहुदलीय संसदीय व्यवस्था जातपातमा आधारित, भेदभावमा आधारित, भ्रष्टाचारमा आधारित, भागभण्डामा आधारित, आरक्षणमा आधारित अनि चाहिँ समावेशी।
बहुदलीय व्यवस्था नेताहरूले मात्रै ल्याएन, जनताहरूले रगत बगाएर ज्यान दिएर ल्याएको व्यवस्था हो यो अहिलेको व्यवस्था।
तपाईँलाई थाहा छैन, तपाईँलाई जस्तो सिकाए त्यस्तै भन्दै हुनुहुन्छ। तपाईँलाई सिकाउने जुन चाहिँ शिक्षा छ म भन्दैछु।
मैले सिकाएँ होइन, मेरो अध्ययनले त्यो भन्छ क्या।
त्यसपछि यो समावेशीमा आधारित छ, समानुपातिक छ, अनि चाहिँ जातीय तुष्टिकरण छ, धर्मनिरपेक्षता, सङ्घीयता र गणतन्त्र जस्ता वाहियात वाहियात चाहिँ विषयहरूमा आधारित छ, विवादहरूमा आधारित छ। त्यसकारण नेपालमा यो असफल भएको छ। यसले यो बहुदलीय संसदीय व्यवस्थाले हामी नेपालीलाई धेरै विभाजन गर्यो। अब यो जात जातमा बाँड्यो, त छेत्री, त बाहुन, म राई, म लिम्बू, म मधेसे, म पहाडी, म चुच्चे नाखे, न थेप्चे नाखे, यस्तो यस्तो वाहियात चिजमा हामी नेपालीहरू बाँडिएका छौँ, एकाअर्काको खेदो खान्छौँ।
यो बाँड्ने पहिला सुरु अहिलेको व्यवस्था कि पहिला राजा हुनु पालोदेखि हो? यो जात, यो जात, तल्लो जात, माथिल्लो जात, यो कहाँबाट आयो ल यो भन्नुहोस् न, तपाईँ भन्न सक्नुहुन्छ?
राजाको सुन्नु न, जो मान्छे यसो छ, जो मान्छे अराष्ट्रवादी छ, जो मान्छे देशभक्त स्वाभिमानी राष्ट्रवादी छैन, त्यसले चाहिँ राजाको कुरा गर्छ के, आफ्नो दोष आफ्नो कमी कमजोरी राजाको नाममा राखेर आफू उम्किन चाहन्छ।
होइन, राजाले 240 वर्ष शासन गर्नुभयो, अनि यो अहिले आएको नयाँ सरकार भनेको 2 महिना पनि भएको छैन, उलटफेर गरिदिनु पर्ने त सबै अहिले नै तपाईँलाई देखाइदिनु पर्ने त नि।
त्यस हामीलाई परिणाम चाहिन्छ। अहिले भोको पेटले
240 वर्षसम्म राजाले नदिएको परिणाम उहाँले 2 महिनामै गरिदिनु पर्ने त नि।
यो मुलुक चाहिँ जसले राजतन्त्रको राज संस्थाको विरोध गर्छ ऊ अराष्ट्रवादी हो, ऊ देशद्रोही हो। यहाँ अहिले ऊ देशद्रोहीहरू यहाँ बसिराखेका छन्, घुमिराखेका छन्। अहिले 3 करोड नेपालीमा 1 करोड देशद्रोही भइसके। कतिलाई छिचल्नु, कतिलाई देख्नु, सबै विदेशीका जासुस छन्।
अनि एक करोड देशद्रोहीलाई अनि तपाईँ यहाँ माइती घरमा आएर मण्डलामा आएर कारवाही गराउन सक्नुहुन्छ त नि?
कारवाही होइन, हामी जनमत सिर्जना गर्ने, हामी शान्तिपूर्ण, हामीले चाहिँ जातपात पनि मान्दैनौँ, हामीले धर्म पनि मान्दैनौँ।
तपाईँको जनमत कति छ त त्यसो भए? तपाईँसँग कति छ त जनमत?
जनमत सिर्जना छ त जनमत अब देखाउने पालो आउँदैछ। तपाईँलाई यी भनेर चाहिँ कपडा खोलेर देखाउने कुरो त भएन। त्यो कपडा खोलेर देखायो भने, नाङ्गो देख्यो भने बल्ल तपाईँले पत्याउनुहुन्छ, नाङ्गो नभएसम्म तपाईँ पत्याउनुहुन्न। जनमत भनेको जनमत,
जनमत भनेको त निर्वाचनबाट परिणाम आउने होला नि, होइन र? जनमत भनेको त निर्वाचनबाट देखिने होला नि, कि त्यस्तै?
जनमत भनेको सुन्नुहोस् त, अहिले तपाईँले सबैले मोबाइल हेर्नुहुन्छ, मोबाइल के छ भन्दाखेरि बालेन ठिक कि हर्क साम्पाङ ठिक ल भन्नुहोस् भनेर चाहिँ त्यहाँ यस नो गर्नुहोस् भनेर लेखाएको छ।
अब अहिले हामी तपाईँलाई सोध्छौँ, राजा ठिक कि हर्क साम्पाङ ठिक कि बालेन ठिक कि रवि ठिक, ल भनिदिनुहोस् त।
अब एकछिन अब अहिले नेपालमा यो बहुदलीय, यता सुन्नुहोस्, यो नेपालमा बहुदलीय संसदीय व्यवस्था बेठिक, वैदिक वैज्ञानिक रामराज्य व्यवस्था ठिक।
तपाईँलाई हामी सोध्छौँ
अनि हामीले
राम राज्यमा चाहिँ त्यस्तो के छ र ठिक?
रामराज्यमा के छ भन्दा रामराज्यमा चाहिँ सर्वो भवन्तु सुखिन, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भवेत्, यो खालको कुरा छ।
अहिले यत्रो इन्टरनेटको दुनियाँमा चलेका मान्छेहरू तपाईँको भजन कीर्तन गाएर बस्छन् त नि।
भजन कीर्तन नगाउने अधार्मिक हुन्, उनलाई स्वधर्म सिकाइएको छैन। अधर्मीले के भन्छ त, त्यस्तै कुरा गर्छ।
त्यसकारण पहिले धार्मिक हुन पर्यो। हामी पहिले यो नेपालमा धार्मिक राज्य व्यवस्था चाहियो, त्यो भनेको राम राज्य व्यवस्था हो। अहिले अपराधिक कलियुग छ, अपराधिक कलियुगलाई सतयुगमा बदल्ने भनेकै राम राज्य व्यवस्था हो। अब चाहिँ हामी सबैमा चाहिँ भित्र राम राज्य।
तपाईँको राजाले राजा ल्याएपछि चाहिँ राजाले भजन कीर्तन गाउँछन् त त्यसो भए?
तपाईँ सुन्नुहोस् त, यहाँ दुईवटा कुरा देखिए। तपाईँले राजा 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 मात्रै तपाईँको रटान छ, के उद्देश्यले तपाईँको राजाको भजन गाउनुभएको छ म जान्दिनँ।
यो त हजुरको विषय हो नि, हाम्रो त होइन।
उहाँले चाहिँ उहाँ होइन हाम्रो विषय होइन।
हामी त प्रश्न गरिरहेको छौँ नि।
राजा आउँदैमा नेपालको समस्या समाधान हुँदैन। नेपालको समस्या समाधान गर्नको लागि अनि चाहिँ वैदिक वैज्ञानिक राम राज्य चाहिन्छ। त्यो भनेको के हो भन्दा राजनीतिक हैसियतमा निर्णायक, प्रत्येक नेपालीले राजनीतिक हैसियतमा निर्णायक, आर्थिक हैसियतमा सम्पन्न, सामाजिक हैसियतमा सम्मानित, सांस्कृतिक हैसियतमा लोकप्रिय, धार्मिक हैसियतमा वैदिक सनातन धर्मावलम्बी, आध्यात्मिक हैसियतमा परम मोक्षवादी अनि नागरिक हैसियतमा देशभक्त, स्वाभिमानी, राष्ट्रवादी बन्ने बनाउने व्यवस्था भनेकै रामराज्य व्यवस्था हो।
अहिलेको यत्रो दुई तिहाई बहुमतको सरकारलाई च्यालेन्ज दिँदै हुनुहुन्छ तपाईँ, के तपाईँसँग राम राज्य व्यवस्थापन ल्याउनलाई लागत राख्नुहुन्छ तपाईँ?
रामराज्य भनेको हामी ल्यागत नराख्ने भए तपाईँको यस्तो मिडियामा हामी ठिङ्ग यसरी चाहिँ हिम्मत खोलेर छाती खोलेर उभिने थिएनौँ। कसैको हिम्मत छ मेरो ठाउँमा तपाईँ उभिएर चाहिँ भन्न सक्नुहुन्छ हामीले यो बहुदलीय संसदीय व्यवस्था असफल भइसक्यो, यसको ठाउँमा राम राज्य व्यवस्था चाहिन्छ भनेको छौँ। अर्को कुरा यहाँ अहिले
राम राज्य व्यवस्था कसले, दुर्गा प्रसाईले ल्याउने हो कि राजेन्द्र लिङ्गदेनले ल्याउने हो कि धवल शमशेर राणाले ल्याउने हो कि ज्ञानेन्द्र शाहीले ल्याउने कि तपाईँले ल्याउने हो? त्यो भन्नुहोस् त ठ्याक्कै,
यसो छ, यो अहिले नेपालको आवश्यकता भनेकै राम राज्य व्यवस्था हो। त्यसैले हामी सबै राम राज्य व्यवस्थामा लागौँ।
त्यो व्यवस्था ल्याउने कसले?
अर्को कुरा अहिले तपाईँको यहाँ घटनाक्रमले के देखाएको छ भन्दा यो चाहिँ नेपाल हामी चाहिँ अहिलेसम्म परमपूर्वदेखि 3900 वर्षदेखि हामी नेपालमा नेपाली भएर चाहिँ बाँचेका छौँ। सुन्नुहोस् त, अहिले यो चाहिँ यस्तो मौल्य, यस्तो चाहिँ परम्पराको, यस्तो चाहिँ हाम्रो स्वाधीन राष्ट्र।
तपाईँले अलिक बुझ्नु भने राजा ल्याउने चाहिँ कसले हो क्या पहिला? कसले ल्याउँछ त्यो ठ्याक्क भन्नुहोस् न, उहाँको नेतृत्वमा ल्याउँछ भन्नुहोस्, कसले ल्याउँछ राजा?
यता सुन्नुहोस्, तपाईँको यता सुन्नुहोस्, एउटा उखान सुन्नुहोस्, नेपाली मुला सबै ठुलो छ, सबै राजा, तपाईँ पनि राजा, हामी पनि राजा, सबै राजा। अब राजामा चाहिँ कसले चाहिँ अभिभावकको भूमिका निर्वाह गर्छ त्यसैले चाहिँ मान्ने हो।
हामी राजा त चिन्दैनौँ। हेर्नुहोस्, राजा अहिले वर्तमान
राजा चिन्नु त मलाई चिन्नुहोस्, मलाई चिन्नुहोस्, म तपाईँको
संविधानले राजाको परिकल्पना गर्दैन।
अगाडि म उभिएको छु।
ज्ञानेन्द्र शाही पनि व्यक्ति हो, हामी पनि व्यक्ति।
तपाईँको रामराज्य परिषद आयो भने अहिलेका यी पुराना र अहिले आएका नयाँ नेताहरूलाई कस्तो किसिमको कारवाही हुन्छ?
यता सुन्नुहोस्, अहिले यहाँ चाहिँ यो जुन चाहिँ अवस्था छ, मैले तपाईँलाई एउटा कुरा के भन्न लागेँ भने अहिले यो जुन चाहिँ यो नेपाल छ, नेपाललाई भारतमा गाभ्ने भन्ने खालको अहिले चाहिँ यो राजाको वंश विनाशको कुरा निकालेर मान्छेलाई अल्मलाउने अनि भित्रभित्र सुटु सुटु चाहिँ नेपाललाई इन्डियामा गाभ्ने षड्यन्त्र हुँदैछ। त्यसको लागि चाहिँ तपाईँको के भने भन्दा स्वयं मोदीले बिना युद्ध किए बिना नेपालको इन्डियामा गाभेंगे, इन्डियामा मिलाएंगे भनेर एउटा भनेको छ। यतातिर चाहिँ अर्को एउटाले के भन्दैछ भन्दा नेपालले अनि चाहिँ इन्डियाको धेरै जग्गा मिच्या छ भन्छ। जहाँ जहाँ इन्डियाले मिच्या छ तुरुन्तै गोली हान्छ, तुरुन्तै गोली हान्छ। महेन्द्रनगरमा चाहिँ गोविन्दले गोली हान्यो, एकजनाले चाहिँ त्यो उनको इन्डियन सीमामा चाहिँ घाँस काट्न गएकोलाई गोली हान्यो। अनि चाहिँ हाम्रो एकजना मान्छे चाहिँ तुइन चढ्दै थियो महाकालीमा, तुइन काटेर चाहिँ मान्छे बेपत्ता पार्यो। अनि इन्डियाले चाहिँ अब जहाँ ठाउँमा गरेको छ त्यसै इन्डियाले चाहिँ इन्डियाको भूमि मिच्यो भनेर भन्न मिल्छ।
तपाईँलाई अहिले यो माइतीघर मण्डलामा आएर बोल्दै गर्दाखेरि अहिलेको सरकारले थ्रेट दिएको छ, तपाईँ यसरी जुन चुनौती दिँदै हुनुहुन्छ, अहिलेको गृहमन्त्रीले माइतीघर मण्डलामा आएर विरोध गर्यो भने लाँदै कोद्दै गर्छु भनेको छ, तपाईँलाई डर लाग्दैन अलिकति यो सरकारको विरोध गर्दाखेरि?
र अहिले तपाईँलाई म होइन तपाईँहरूको यो मिडिया यति चाहिँ पक्षपाती छन्, मिडिया यति चाहिँ पूर्वाग्रही छन्। अब बोल्यो भने चाहिँ मिडिया पूर्वाग्रही छ,
मिडिया पूर्वाग्रही छैन है, मिडिया सत्य तथ्य जे छ
तपाईँले
मिडिया
सत्य
बोलेपछि त हाल्ने त हो नि हामीले।
कुनै पार्टीको पक्षमा लिन्छन् मिडियाहरूले। अहिले चाहिँ बोलेन भने बोलेन, बोल्यो भने चाहिँ अब किन चाहिँ विरोध गर्यो?
सत्य तथ्य।
अब विरोध गर्नुको अर्थ त हामीले उसका कमी कमजोरीहरू। अब यहाँ चाहिँ के भएको छ भन्दा अब अहिले नेपाल या यो सरकारका कमी कमजोरीहरू छन् है भनेर चाहिँ भन्दै गर्दा, अहिले हाम्रो भन्दै गर्दा यो अहिलेको अवस्थामा हामीले चाहिँ सरकारको कमी कमजोरी बताउनुपर्छ, सरकारलाई मार्गदर्शन गर्नुपर्छ। सरकारको तिम्रो यो बाटो गलत छ, यो बाटो हिँड है भनेर सबैको चाहिँ देशको नेपालीको भावना चाहना अनुसार चाहिँ राज्य सञ्चालन गर्नुपर्छ।
जस्तै लिम्बी,
तिमी अभिभावक सरकार हो अनि चाहिँ जनताको भावना र चाहना, जनताको आवश्यकता पुरा गर्नुपर्छ पहिले कुरा भन्ने कुरा राख्दै गर्दा तपाईँले चाहिँ यो विरोध भयो, यो चाहिँ सरकारको चाहिँ अब हामी खेदो खन्यौँ, यस्तो किसिमको हुन्छ भन्ने कुरा त्यो निरुत्साहित गर्ने कुरा हो।
जस्तै मेरो अध्ययनले, जस्तै
त्यसकारण यो चाहिँ पत्रकारहरू पनि पूर्वाग्रही छन् भन्न बाध्यता हुनु पर्यो।
पूर्वाग्रही नेपालको मिडिया पूर्वाग्रही छैनन् होइन, जे छ सत्य तथ्य हाल्छ। ल मेरो अध्ययनले के भन्छ भने, तपाईँले खण्डन गर्नुहोस् है फेरि, मेरो अध्ययनले के भन्छ भने लिपुलेख लिम्बिया धुराको जुन समस्या अहिले आएको छ नि, त्यो राजाको पालामा राजाले इन्डिया र चाइनाको चाहिँ युद्ध हुँदाखेरि इन्डियालाई त्यहाँ बेस क्याम्प बनाउन दिएको कारणले आज जुन समस्या भोगिरहेको छौँ त्यो समस्या आज त्यो कारणले आज हामी यो आज भोगिरहेको छौँ क्या, राजाको कारणले। ल यो हो कि होइन?
यसो छ, इन्डियाले 2007 सालदेखि 7 सालको जुन सम्झौता भयो त्रिपक्षीय सम्झौता, त्यो सम्झौतापछि 18वटा चेकपोस्टमा फेरि 18वटा नाकामा इन्डियाले राख्यो।
ल तपाईँ खण्डन गर्न सक्नुहुन्छ?
17वटा नाका चाहिँ अब कीर्तिनिधि विष्ट र राजा महेन्द्र मिलेर हटाए। एउटा नाका चाहिँ त्यो जुन लिम्पियाधुराको नाका बाँकी थियो, चिनसँग हाम्रो रणनीतिक चाहिँ एउटा छ युद्ध छ, त्यसकारण हामी केही समयको लागि यहाँ चाहिँ यो लिम्पियाधुरा खाली गर्दैनौँ भनेर भनेको थियो। तर चाहिँ त्यो कुरा त्यसै बिचमा चाहिँ 2028 सालमा राजा महेन्द्रको चाहिँ अचानक चाहिँ हृदयघात भयो अथवा चाहिँ उहाँको चाहिँ हत्या गरियो। त्यसपछि चाहिँ त्यो त्यत्तिकै थियो। अहिले उसले चाहिँ त्यहाँ भित्रपट्टि अब सडक बनाउने, अब चाहिँ त्यहाँ सेना राख्ने, त्यहाँ एसएसबी राख्ने त्यो खालले स्थायी संरचना बनाएको छ। अब त्यहाँ हाम्रो अहिले नेपालीहरूले साँच्चै भन्ने हो भने त पहिले हाम्रो चुच्चे नक्साबाट तिम्रो भारतीय सेना फिर्ता गर, त्यसपछि मात्रै वार्ता गर्छौँ, तबसम्म चाहिँ हामी वार्ता गर्दैनौँ। तिमी आक्रमणकारी हौ, तिमी चाहिँ दुष्ट हौ, हाम्रो चाहिँ नेपाली आक्रमणकारी, इन्डिया आक्रमणकारी हो, हाम्रो देशमा चाहिँ सेना राखेको छ, हाम्रो देश अतिक्रमण गरेको छ, अनि त्यो भएको हुनाले हाम्रो लागि आक्रमणकारी हो।
को आतङ्ककारी? त्यो बेला राजाले त्यो गल्ती नगर्दै भए त आजसम्म प्रकरण नहुने रहेछ नि
राजाले त्यो होइन, तपाईँले आफ्नो कमी कमजोरी राजामा थोपर्ने अनि चाहिँ जनतालाई उल्लु बनाउने काम गर्नुभएको छ। राजा चाहिँ 28 सालमा राजा नमरेको भए त्यो फिर्ता पनि हुन्थ्यो होला। अब राजा, अब सुन्नुहोस् न, राजा नभएपछि जो अहिलेका जुन उत्तराधिकारीहरू छौँ हामीले फिर्ता गर्नु पर्यो नि त।
होला।
अहिले देश जोगाउनु त हाम्रो काम होला नि त। त्यसकारण हामी सबै लागौँ जागौँ।
अहिलेकोले काम हो, वर्तमान व्यवस्थाको काम हो, वर्तमान नेताहरूको काम हो,
वर्तमान व्यवस्थाको काम हो, नेताको काम हो, कसै गर्नु पर्यो।
नेताको काम हो।
त्यहाँ गएर चाहिँ पहिले हाम्रो पक्नु न,
हिजोको गल्ती आजको व्यवस्था आज नेता जिम्मेवार त लिन पर्यो, तर गल्ती त हिजोकोले गरेको थिए त्यतिखेर।
पहिले हाम्रो चाहिँ यो चुचे नक्साबाट भारतीय सेना फिर्ता गर अनि वार्ता गर्छौँ भन्ने हिम्मत हुनु पर्यो नि त यहाँको नेतालाई। खै त जति जान्छन् लम्बसार परेका छन्, जति जान्छन् उसैको चाकरी गरेका छन्, जुन चाहिँ हाम्रो नेपाललाई अतिक्रमण गरेका छन्।
अस्ति शिशिर खनालले चाहिँ भन्नु भएन भारतीय मिडियामा लिपुलेख लिम्पियाधुरा हाम्रो हो भनेर?
एक नम्बर फटा व्यक्ति शिशिर खनाल यहाँ आएर चाहिँ यस्तो छ भन्ने, उता गएर चाहिँ म यस्तो गरिरहेको छु भन्ने, जब उता दोहोरो भूमिका, उहाँ गएर उनको चाकरी गर्ने, उहाँ केही कुरा नगर्ने, यता आएर चाहिँ मैले यस्तो भनेको छु उस्तो भनेको छु भन्ने फटा काम गर्ने काम तिनीहरूले गरेका छ, शिशिर खनालले गरेका छ।
कसले? शिशिर खनाललाई त्यो अहिलेको परराष्ट्र मन्त्रीलाई त्यति आरोप नलाउने, जनताबाट एकदम पपुलर मतको साथ निर्वाचित हुनुभएको मन्त्री हो उहाँ।
खालि आरोप गराउनु भएको कुरा भन्दाखेरि तपाईँलाई के छ? सबै अहिले चाहिँ जम्मै अपराधीहरू त त्यहाँ छन् नि। त्यहाँ यो चाहिँ 2000 चाहिँ भदौ 23 र 24 गते विध्वंस बनाउनेहरू त्यहाँ अहिले सरकारमा छन्। अहिले चाहिँ जति पनि चाहिँ अपराध गरेका अनि राष्ट्रिय
ए जनताले चाहिँ यति मत दिएर चाहिँ पपुलर मत,
मानवाधिकार आयोगले डामेका मान्छे त्यहाँ छन्, तिनीहरू चाहिँ तुरुन्तै राजीनामा दिनुपर्छ। तपाईँले किन भन्नुहुन्न? तिनीहरू चाहिँ अपराधीहरू त्यहाँ सत्तामा यथावत राख्ने अनि अरूलाई चाहिँ त नबोल त नबोल भनेर भन्ने तपाईँको त्यो जायज कुरा हो होइन? तपाईँ चाहिँ सत्ता त्यो अपराधीहरूको समर्थन गर्दै हुनुहुन्छ।
त्यसले नीति हेर्छ, त्यसले कार्यक्रम हेर्छ, त्यसले संविधान हेर्छ, सब विधि हेर्छ, विधि हेरेर कारवाही गर्ने हो नि।
जब
पहिला राजाको पाला जस्तो फुत्त चाहिँ मन लाग्यो भने झ्याप्प कराप झ्याप पारेर समाएर कारवाही गर्ने हो त।
राष्ट्रिय मानवाधिकार आयोगले
त्यसले विधि हेर्ला, कानुन हेर्ला, त्यसले संविधान हेर्छ, त्यसले नियम हेर्छ।
हामीलाई समय छैन। हामीलाई आज अहिले भोक लागेको मान्छे छ, अहिले खाना भोक लाग्यो भने त उसलाई खाना चाहियो नि त। 5 दिनपछि खालोस् भनेर कोही मान्छे पर्खेर बस्छ?
त्यो हिजो चाहिँ त्यस्तो थियो, हिजो चाहिँ त्यस्तो थियो क्या, मन लाग्यो भने कराप झ्याप पानी छ। अहिलेको कानुनले तपाईँलाई कारवाही गर्छ, त्यसले नीति हेर्छ, त्यसले विधान हेर्छ, त्यसले नियम हेर्छ, त्यसले संविधान हेर्छ।
केही सुन्नुहोस् न, हिजो राणा शासन पनि सुन्नुहोस् न, हिजो राणा शासन पनि हामी यता सुन्नुहोस्, हिजो राणा शासन पनि हामी नेपालीहरू निरीह थियौँ, पञ्चायत गाउँमा पनि हामी निरीह थियौँ।
त्यो कराप झ्याप भन्ने हुँदैन अहिले,
अहिले चाहिँ त्यो जुन चाहिँ 47देखि 82सम्मको 35 वर्ष चाहिँ त्यो दलहरूको चाहिँ शासनमा पनि हामी जनता निरीह थियौँ, अहिले पनि चाहिँ निरीह छौँ। उनीहरूको दमन छ, निरङ्कुश छ, फाँसीवादी सरकार छ।
निरीह छैन अहिले। अहिले जनताहरू धेरै
अहिले मलाई यति बोल्दाखेरि त नबोल खबरदार, तँलाई कारबाही होला, तपाईँले किन भन्नुहुन्छ? हामी निरीह छौँ, निरीह छौँ।
भनेछ। तपाईँ आफ्नो कुरा छैन नि
अहिले हामी दलका दास छौँ। दलको चाकरी गरे बाँच्न पाइने, चाकरी नगरे चाहिँ तुरुन्तै चाहिँ थुनुवा हुनुपर्ने, कारबाही हुनुपर्ने अहिले अवस्था छ। यो निरङ्कुश, यो फाँसीवादी सरकार हो। हामी स्वतन्त्र छैनौँ, हामी सार्वभौम नागरिक छैनौँ,
अहिले तपाईँ स्वतन्त्र रूपले आफ्नो कुरा राख्नु।
तपाईँलाई विश्वास छैन?
केही छैन।
ए तानाशाही सरकार, कसरी तानाशाही?
तानाशाही सरकार, निरङ्कुश सरकार, बोलेको भरमा लगेर पक्राउ गर्ने, लगेर थुन्ने त्यो निरङ्कुश सरकार हो कि होइन?
तपाईँ यसरी कुरा राख्नुहोस् न,
अहिले दुर्गा प्रसादले समात्या छ, अर्को युट्युबरले समात्या छ।
कसैलाई मानहानि कुरा त गर्नु भएन नि, त्यो मानहानि कुरा गर्नु भएन नि त।
के मानहानि? मानहानि सरकार विरुद्ध बोल्ने हाम्रो अधिकार हो। हामी आम देशभक्त स्वाभिमानी राष्ट्रवादी नागरिकहरूले जे देखेको छ त्यो भन्ने हाम्रो अधिकार हो।
त्यो तथ्य सही, विधि सही।
तर अहिले आम जनताले चाहिँ के भनेका छन् भने अब चाहिँ यो सरकारबाट केही आशा छ भनेर भनेका छन्, तर तपाईँले निराशाको कुरा गर्दै हुनुहुन्छ।
निराशा कुरा मैले सत्य तथ्य यथार्थ कुरा गर्दाखेरि सत्य तितो हुन्छ, सत्य नमिठो हुन्छ। मैले सत्य बोलेँ तपाईँलाई नराम्रो लाग्यो। तपाईँ मैले चाकरीको भाषामा वा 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 राम्रो छ राम्रो छ भनेको भए तपाईँ दङ्ग पर्नुहुन्थ्यो।
होइन, अहिलेको सरकार 2 महिना पनि भएको छैन, केही महिना कुराउन
2 महिना 4 महिना होइन, सत्तामा गएपछि एकै दिन काफी छ। एक दिनको चाहिँ सबै गर्नुपर्छ। मान्छे त डट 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 मान्छे मार्नलाई एक दिन काफी हुन्छ, सकिन्छ।
एकै दिनमा त्यो फिल्ममा जसरी एकै दिनमा कायापलट त गर्न सकिँदैन होला नि त।
हामीसँग योजना छ, हामीसँग चाहिँ हामीले यहाँ झोलामा बोकेका छौँ। 3 महिनामा नेपाललाई स्वर्ग बनाउने कार्यपत्र बडापत्र हामी बोकेका छौँ। हामीसँग 8औं संविधान छ। यो 7औं संविधान प्रतिगामी हो। 7औं संविधान खारेज गर्नुपर्छ, 8औं संविधान जारी गर्नुपर्छ, हाम्रो सबैको चाहिँ नागरिक हक अधिकार सुरक्षित गर्नुपर्छ भन्ने हाम्रो कुरा गर्दै गर्दा यो सरकारको विरोध नगर विरोध नगर भनेर पत्रकारले भन्न मिल्छ?
तपाईँले भनिने राजा, तपाईँले भन्नुभएको राजा, जुन राजा त्यत्रो चाहिँ जेन जान्नुहुँदा त्यत्रोले साधत प्राप्त गर्नुहुँदा फेरि एउटा संविधान त प्रकट नगर्ने नि राजा, फेरि उहाँले नै के किन गर्नुहुन्छ भन्नुहुन्छ? फेरि तपाईँ प्रकट गर्नुभयो, कहिले पशुपति जानुभयो उहाँ?
अब सुन्नुहोस् न, तपाईँलाई सुन्नुहोस् न, तपाईँलाई राजाको खेत खन्नु भनेर सुन्नुहोस् न, तपाईँलाई राजाको खेत खन्नु भनेर पैसा बाँडे जस्तो छ।
जनताको लागि हो भने साँच्ची नै
त्यो विरोध गर्नको लागि पैसा खाएर तपाईँ यहाँ आउनु भएको छ।
हामी हेर्नुहोस् कसैको पैसा खाएको छैन,
किन भन्दाखेरि यसरी कसैले खेत खन्दैन। तपाईँले एकचोटि कुरा गर्नु, तपाईँ जबसम्म यहाँ सुन्नु न, तपाईँ जबसम्म यहाँ हुनुहुन्छ त्यही राजा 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 त्यही बक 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 गरिराख्नु भएको छ।
हामी त्यसरी खेदो खने, हामीले सत्य कुरा त भन्नु पऱ्यो नि त। भोलि देशको नेतृत्व गर्न आउँदैछ भने
मैले त राजाको उत्तर त दिइसकेँ त, अनि राजाको उत्तर दिएपछि त चुप लागेर अर्को कुरा पो गर्नुपर्छ। त्यही एउटै प्रश्नमा चाहिँ सबै कुरा समय खाने हो। त्यस कारण यहाँ चाहिँ धेरै थरी थरीको छन्।
तपाईँले उहाँ आउनुपर्छ, उहाँले गर्नुहुन्छ भने एउटा जस्तै सुन्नुहोस् न, तपाईँ एउटा जनताको चाहिँ जनतालाई चाहिँ उहाँ गर्ने मान्छे भनेपछि त त्यत्रो जेन ज्यान एउटा साधक प्राप्त गर्नु भएन, एउटा संविधान त प्राप्त गर्नु भएन, त्यत्रो चाहिँ युवाहरूले चाहिँ ज्यान गुमाए। हेर्नुहोस् त,
अहिले तपाईँले यत्रो चाहिँ एकै दिनमा 2600 स्थानमा आगजनी भयो, तोडफोड भयो, अनि चाहिँ लुटपाट भयो, त्यसको तपाईँले जिकिर गर्नुभयो। तपाईँलाई नेपालको माया छ। अहिले इरानले भन्यो, इरानले के भन्यो भन्दा यहाँ चाहिँ राष्ट्रिय झन्डा काँधमा हालेर सिंहदरबार आगो लगाउने, संसद भवन आगो लगाउने, अनि चाहिँ त्यहाँ सर्वोच्च अदालत आगो लगाउने, अनि यस्ता राष्ट्रघाती, यस्ता चाहिँ हामी नेपाली जस्ता हामी होइनौँ, हामी इरानीहरू देशभक्त छौँ भनेर चाहिँ जब चाहिँ डोनाल्ड ट्रम्पले यो चाहिँ पुलहरू सबै ध्वस्त पार्ने, विद्युतीय संरचना ध्वस्त पार्ने भने हामी इरानीहरू जबसम्म बाँचेका छौँ त्यहाँ अमेरिकाको केही चल्दैन भनेर सबै पुलमा लाइन लगाए, सबै विद्युत संरचना लगाए। तर कोही दुईटा नेपालीहरू यहाँ म देशको लागि हामी बलिदान दिन तयार छौँ, अब यो इन्डियालाई गाभ्ने भन्ने कुरा गरेका छन्। खबरदार, हामी जबसम्म छैन नेपालीहरू तब तिमीहरूको चाहिँ चल्दैन। यो नेपाल हाम्रो हो, हाम्रा पुर्खाले रगत पसिना बनाएर चाहिँ जोगाएको देश हो, हामी त्यसका चाहिँ उत्तराधिकारी हौँ, खबरदार तिमीहरू छौ भनेर भन्नु पर्यो नि।
धेरै ठाउँमा भनेका छन्। इन्डियन एम्बेसीमा गएर चाहिँ युवाहरूले त त्यहाँ चाहिँ होइन त्यहाँ जुलुस गरेका छन्, होइन माइतीघरमा आएर प्रदर्शन गरेका छन्। के गर्ने, यति त नि गर्ने भनेको। हेर्नुहोस्,
त्यस्तो होइन, तपाईँको रहर होला जुलुस गर्ने, जुलुस प्रदर्शन मान्छेको बाध्यता। ऊ यहाँ यसरी हेर्नुहोस्, यहाँ अहिले चाहिँ तपाईँको गृहमन्त्री छ, तपाईँको अहिले बालेन सरकार छ, यी सबै किन यहाँ धरनामा बसेका छन्, किन आन्दोलनमा बसेका छन्? आउनुहोस् आउनुहोस्, आश होइन, तपाईँ आउनुहोस्, तपाईँको बलात्कार छ, यी सबैलाई लगेर उठाएर लगेर गृह मन्त्रालयमा लानुहोस्, तपाईँको छिटोफानो गर्नुहोस्, कसको के के समस्या छ समाधान गर्नुहोस्, यो माइतीघर मण्डला खाली गराउनुहोस्।
यो आश हो क्या, यो वर्तमान व्यवस्थाको ब्युटी भनेको यही हो सर।
सुन्नुहोस् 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 सुन्नुहोस्, माइतीघर यता सुन्नुहोस्, यो माइतीघर मण्डला खाली गराउनुहोस्, सबैको समस्या समाधान गर्नुहोस्।
सुन्नुहोस्, यो
किन चाहिँ समाधान हुन्न भन्नुहोस् त? यो नालायक सरकार हो, त्यही भएर गर्दैन। नालायक सरकार हो, जनताको कुरा सुन्दैन।
वर्तमान व्यवस्थाको ब्युटी नै यही हो।
तपाईँले यही यसै
यहाँ मान्छे धरना बस्छन्, यहाँको कुरा मिडियाले प्रसारण गर्छन्, सम्बन्धित निकाय ठाउँमा पुग्छन्।
तपाईँले सुन्नुहोस् न, तपाईँलाई यो अहिले तपाईँले सोधिराख्नुको कुनै औचित्य छैन कि मैले हेरिराखेको छु। अब बालेन एक ल भन्नुहोस्, सुन्नुहोस्, मैले तपाईँले सोध्नुहोस् के भनेको, ल भन्नुहोस्, म सुने, सोध्नुहोस्।
ल होइन, तपाईँले भन्नुभयो नि त यहाँ मान्छे यसरी यहाँ न्याय माग्नु बस्नुहुन्छ, यहाँ मिडियाले खिच्छन्, सम्बन्धित निकाय ठाउँमा पुग्छन्, यही हो क्या वर्तमान। अनि त्यसपछि गृहमन्त्रीले सम्बन्धित निकायले यो भनेको यही हो क्या वर्तमान व्यवस्थाको ब्युटी भनेको।
होइन, इच्छा शक्ति जसलाई जनताको जनता सुन्नु न, जसले जनतालाई माया गर्छ, जसले जनताको चाहिँ दुख पीडा हेर्छ, ऊ तुरुन्तै आएर गाडीमा आउँछ, सर र तपाईँले उठाउनुहोस्, सबैलाई गाडीमा हाल्ने, अनि चाहिँ त्यहाँ लायो।
यहाँ अस्ति आउनुभयो गृहमन्त्री,
अनि यहाँ किन बसेका छन् त मान्छे, यहाँ किन बसेका छन् मान्छे?
आउनुभयो, संस्कृति पार्टीको चाहिँ नेताहरू आउनुभयो।
यिनलाई हटाउने खै त, खटाउने हो त खै त? यस्तो नालायक सरकारको पनि तपाईँ पक्षपात गर्नुहुन्छ, तपाईँले गरिराख्नु भएको छ।
होइन, हामी कसैको पक्षपात गरेको छैनौँ है।
यो यिनीहरू सबैको समस्या, यिनीहरूको सबैको समस्या कसले समाधान गर्ने हो भन्नुहोस् त?
हामी कसैको पक्षपात गर्छौँ, हामी त सत्य तथ्य भन्ने मान्छे। हामी कोहीको कोही पूर्वाग्रही भएर अस्तित्व भएर ए
त्यसै कराएर तपाईँको पैसा खाएपछि तपाईँले कराइराख्नुहुन्छ, पैसा खाएर कराए जस्तो नगर्नुहोस्, भयो, चुप लाग्नुहोस् भयो।
मैले त्यसरी पैसा खा। ल अब एउटा अन्तिममा एउटा प्रश्न भन्यो नि त, ठ्याक्कै चाहिँ अब राज संस्था चाहिँ कहिले पुग्छ भनेर 1 2 3 यो यति कहिले?
नेपालमा सुन्नुहोस् त, नेपालमा 10वटा कुरा अनिवार्य छ। राम राज्य व्यवस्थामा पहिले यो सनातन हिन्दू राष्ट्र 1, अनि हिन्दू सम्राट 2, रामराज्य व्यवस्था 3, अनि चाहिँ शान्ति क्षेत्र 4, ग्रेटर नेपाल 5, अनि आत्मनिर्भरको कुरा उत्पादन आत्मनिर्भर 6, वैदेशिक रोजगार बन्द गर्ने, सबै नेपाली स्वदेशमै काम गराउने, खुला सिमाना बन्द गर्ने, विदेशी सामान बन्द गर्ने। अहिले इन्डियाले चिनी बन्द गर्यो, अहिले
अनि कहिले पुनर्स्थापना हुन्छ भने मैले ठ्याक्क तपाईँलाई चाहिँ ठ्याक्क चाहिँ पोइन्टको कुरा गरेँ कि मैले कहिले पुनर्स्थापना होला?
चिनी पुनः म नैजाइ गरेर भोलि बिहान पुनर्स्थापना गर्छु। भयो, ल ल,
धन्यवाद।
हस् त, धन्यवाद।
जय हो, जय श्री राम।
जय होस्, जय श्री राम।